नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हजुरहरूकै साथी दिव्या भट्ट। मैले चाहिँ आफ्नो युट्युब च्यानलमा विशेष गरी पूर्ण छात्रवृत्तिसँग सम्बन्धित भिडियोहरू बनाएर अपलोड गर्ने गर्दछु। योभन्दा अगाडिका मेरा भिडियोहरूमा मैले यसैपछि प्राप्त हुने विभिन्न छात्रवृत्तिहरूको बारेमा जानकारीमूलक भिडियोहरू बनाएर अपलोड गरेको छु। यदि हजुरहरूले त्यो हेर्न छुटाउनु भएको छ अनि ती भिडियोहरू हजुरको साथीहरू, आफन्तहरू अनि छोराछोरीहरूलाई उपयोगी हुन्छ जस्तो लाग्छ भने मेरो च्यानल रिकमेन्ड गरिदिनु होला है। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरेर मलाई सहयोग गरिदिनु होला। हजुरहरूको एउटा सब्स्क्रिप्सनले मलाई अझ धेरै भिडियोहरू बनाउनलाई चाहिँ ऊर्जा प्रदान गर्ने गर्दछ। र आजको यो भिडियोमा चाहिँ हामी इन्डियन एम्बेसीले प्रदान गर्ने एउटा अर्को छात्रवृत्तिको बारेमा चाहिँ चर्चा गर्नेछौँ, जुन चाहिँ ब्याचलर्स डिग्री गर्दै गर्नुभएको भाइ बहिनीहरूको लागि विशेष उपयोगी हुनेछ। यो छात्रवृत्ति चाहिँ नेपालमा रहेको इन्डियन एम्बेसीले नेपालका कलेज अथवा युनिभर्सिटीमा पढ्दै गर्नुभएको भाइ बहिनीहरूको लागि चाहिँ प्रदान गर्ने गर्दछ। र यो छात्रवृत्तिको नाम रहेको छ गोल्डन जुब्ली स्कलरसिप। र यो छात्रवृत्तिको आवेदन फारम चाहिँ अक्टोबर नोभेम्बरतिर नेपालमा रहेको इन्डियन एम्बेसीको अफिसियल वेबसाइटमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। र यसको लागि चाहिँ हजुरहरूले अनलाइन आवेदन फारम भर्न सक्नुहुन्छ। अब हजुरलाई यो स्कलरसिपमा के के इलिजिबिलिटी क्राइटेरिया छन् त भन्ने क्युरियोसिटी भइसक्यो होला पक्कै पनि। त्यही भएर अब इलिजिबिलिटीको कुरा गरौँ। यो छात्रवृत्तिको लागि इलिजिबल हुनको लागि चाहिँ हजुरहरू नेपालमा रहेको युनिभर्सिटी अथवा कलेजहरूमा चाहिँ पहिलो वर्ष अथवा पहिलो सत्रान्तको विद्यार्थीको रूपमा चाहिँ भर्ना भएको हुनुपर्नेछ। र त्यसरी हजुरहरू त्यो युनिभर्सिटी अथवा कलेजमा पढ्दै हुनुहुन्छ भन्ने प्रुफ गर्नको लागि चाहिँ हजुरहरूले आफ्नो प्रिन्सिपल अथवा त्यो कलेजको हेड अथवा अरू कोही टिचरहरूसँग चाहिँ एउटा रिकमेन्डेसन लेटर बनाएर यो एप्लिकेसनसँगै सबमिट गर्नुपर्नेछ। त्यसको साथसाथै यसको लागि एप्लाई गर्नलाई चाहिँ प्लस टूमा 70% भन्दा कम मार्क्स आएको हुनु हुँदैन। एग्रिगेटमा 70 भए पनि हुन्छ अथवा कक्षा 12मा 70 भए पनि हुन्छ, तर 70% मार्क्स चाहिँ चाहियो। र त्यसको मार्कसिट चाहिँ हजुरहरूले ट्रान्सक्रिप्ट अपलोड गर्नु भए पनि हुन्छ 11 12को सँगै भएको, अथवा कक्षा 12को मार्कसिट मात्रै पनि अपलोड गर्न सक्नुहुनेछ है अनलाइन आवेदन दिँदा। र यसमा एप्लाई गर्नको लागि हजुरहरू नेपाली नागरिक हुनुपर्नेछ। अनि यसमा चाहिँ आफ्नै नागरिकताको प्रमाणपत्र अथवा आफ्नो प्यारेन्ट्सको नागरिकताको प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्नेछ। र यदि हजुरहरू फिजिकल्ली च्यालेन्ज क्यान्डिडेट हुनुहुन्छ भने त्यसको प्रुफ पनि अपलोड गर्नुपर्नेछ, जुन चाहिँ हजुरहरूले नजिकैको वडा कार्यालय अथवा म्युनिसिपालिटीको हेडसँग चाहिँ बनाउन सक्नुहुन्छ है। अर्को भनेको चाहिँ महत्त्वपूर्ण फ्यामिली इन्कमको सर्टिफिकेट पनि हजुरहरूले बनाएर सबमिट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरहरूको फ्यामिली इन्कम 2 लाख भन्दा चाहिँ कम भएको हुनुपर्नेछ। र त्यो सर्टिफिकेट पनि हजुरहरूले आफ्नो नजिकैको वडा कार्यालय अथवा नगरपालिकाबाट चाहिँ बनाउनु पर्नेछ। र यो छात्रवृत्तिमा एप्लाई गर्दै गर्दा जुन वर्ष एप्लाई गर्ने हो त्यही वर्षको जुलाईसम्म चाहिँ तपाईहरूको एज चाहिँ 17 to 22 years of age हुन पर्नेछ। र अर्को हजुरहरूले याद राख्नै पर्ने कुरा के छ भने यो छात्रवृत्तिमा एप्लाई गर्दै गर्दा हजुरहरूले अन्य कुनै स्रोत अथवा सोर्सहरूबाट चाहिँ अर्को प्रकारको छात्रवृत्ति पाएको हुनु हुँदैन। र यसको साथसाथै यो छात्रवृत्तिमा एप्लाई गर्दा क्लास 11को मार्कसिट चाहिँ हजुरहरूलाई चाहिँदैन, त्यो चाहिँ अपलोड नगर्नुहोला। र डिप्लोमा कोर्स पढ्न चाहने भाइ बहिनीहरूको लागि चाहिँ यो छात्रवृत्ति मान्य हुने छैन है। ल अब चाहिँ कुरा गरौँ यो छात्रवृत्तिमा हामीले स्कलरसिप एमाउन्ट चाहिँ कति प्राप्त गर्छौँ र कति ड्युरेसनको लागि प्राप्त गर्छौँ त भनेर। यदि हजुरहरू एमबीबीएस अथवा बीडीएस पढ्दै हुनुहुन्छ र यो छात्रवृत्तिमा एप्लाई गरेर सेलेक्ट हुनुभयो भने हजुरहरूले चाहिँ मन्थली 4000 नेपाली रुपिज पाउन सक्नुहुन्छ र हजुरहरूको पुरै 5 वर्षको ड्युरेसनको एमबीबीएस अथवा बीडीएस कोर्सभरि नै यो छात्रवृत्ति चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यदि हजुरहरू इन्जिनियरिङ र बीएएमएस पढ्दै हुनुहुन्छ भने यो छात्रवृत्तिको चाहिँ मन्थली स्टाइपेन्ड चाहिँ 4000 हुन जान्छ र 4 इयर्सको ड्युरेसनको लागि चाहिँ हजुरहरूले यो छात्रवृत्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अरू ब्याचलर्स डिग्री, बीकम, बीएससीहरू यदि हजुरहरू पढ्दै हुनुहुन्छ भने चाहिँ यो स्कलरसिपको मन्थली स्टाइपेन्ड 1000 कम रहेको छ। त्यो चाहिँ मन्थली 3000 रुपिज पर मन्थ हुन्छ भने यो चाहिँ 3 इयरको ड्युरेसनको लागि दिने गरिन्छ। र यो छात्रवृत्ति पहिलो वर्षमा प्राप्त गरिसकेपछि दोस्रो, तेस्रो, चौथो र पाँचौं वर्षमा पनि निरन्तरता दिनको लागि हजुरहरूले आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनै राख्नुपर्नेछ र हरेक वर्ष चाहिँ हजुरहरू पास हुनुपर्नेछ र त्यो पास भएको मार्कसिट चाहिँ हरेक वर्ष सबमिट गर्नै पर्नेछ। अन्तिम वर्ष बाहेक हरेक वर्ष चाहिँ हजुरहरू त्यो स्कुलमा पढिराख्नु भएको छ प्लस हजुरहरू पास भइराख्नु भएको छ भन्ने प्रुफको लागि चाहिँ मार्कसिट सबमिट गर्नै पर्नेछ। अहिले त्यही कलेजमै पढ्दै हुनुहुन्छ भन्ने स्ट्याटस प्रुफ गर्नको लागि पनि हेड अफ the institute अथवा प्रिन्सिपलसँग सर्टिफिकेट पनि हरेक पल्ट सबमिट गर्न पर्ने हुनेछ। र ती कागज पत्रहरू चाहिँ हजुरहरूले फिजिकल्ली लगेर Education Wing of Embassy of India Kathmandu अथवा कन्सुलेट जेनरल अफ इन्डिया वीरगञ्जमा चाहिँ सबमिट गर्न सक्नुहुनेछ। अथवा इमेलबाट गर्न चाहनुहुन्छ भने attedu.kathmandu@mea.gov.in मा चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यस्तो गर्न सक्नु भएन भने चाहिँ हजुरहरूको स्कलरसिप चाहिँ टर्मिनेट हुन सक्छ है। त्यही भएर यो कुरा चाहिँ ख्याल राख्नुहोला। यो स्कलरसिप चाहिँ त्यति बेला पनि डिस्कन्टिन्यू हुन सक्छ यदि चाहिँ स्कलरसिप प्राप्त गर्ने विद्यार्थीहरूले चाहिँ दुईटा सत्रान्तमा चाहिँ कन्टिन्युअसली फेल भयो अथवा आफ्नो स्टडीलाई चाहिँ डिस्कन्टिन्यू गर्यो विथआउट एनी भ्यालिड रिजन भने चाहिँ यो छात्रवृत्ति चाहिँ टर्मिनेट हुन सक्छ है। यो छात्रवृत्तिको बारेमा अफिसियल जानकारीको लागि चाहिँ हजुरहरूले सधैँ Education Wing of Embassy of India in Kathmandu अथवा Consulate General of India at वीरगञ्जमा मात्र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ कुनै कन्सल्टेन्सी गएर अथवा अरू कुनै दोस्रो ठाउँबाट चाहिँ केही पनि जानकारी प्राप्त गर्न सक्नुहुन्न। अफिसियल जानकारीको लागि चाहिँ यही दुईटा ठाउँमा चाहिँ हजुरहरूलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ एम्बेसी अफ इन्डियाले सधैँ हजुरहरूलाई रिकमेन्ड गर्छ। अनि यो छात्रवृत्तिमा एप्लाई गर्दै गर्दाखेरि चाहिँ हजुरहरूले अर्को एउटा कुरा पनि ख्याल राख्न पर्ने हुन्छ। यो एप्लिकेसन फर्म भर्दै गर्दा हजुरहरूले आफ्नो एड्रेस, टेलिफोन नम्बर, इमेलहरू चाहिँ एकदम क्लियरली अनि जे हो त्यही करेक्ट लेख्न पर्ने हुन्छ र यो एप्लिकेसन फर्मसँगै आफ्नो रिसेन्ट पासपोर्ट साइजको फोटोग्राफ पनि एट्याच गर्नुपर्नेछ। अनि यदि हजुरहरूले फर्म फिल गर्दा रङ इन्फर्मेसन, रङ डेटा अनि रङ मार्क्सहरू अथवा माथि भनिएका कुनै पनि डकुमेन्टहरू चाहिँ छुट्यो भने चाहिँ हजुरहरूको एप्लिकेसन रिजेक्सन हुन्छ र स्कलरसिप पनि क्यान्सल हुन्छ र त्यसपछि हजुरहरूले केही क्लेम गर्न पाउनुहुन्न है। अनि फर्म भर्नुभन्दा अगाडि चाहिँ सबै गाइडलाइनहरू, इन्स्ट्रक्सनहरू चाहिँ हजुरहरूले एकदम राम्रोसँग पढ्नुभयो भने हजुरहरूको एप्लिकेसन प्रोसेस चाहिँ स्मुथ हुन सक्छ। अनि हजुरहरूले फर्म भर्दा जुन इमेल एड्रेस युज गर्नुभएको छ, त्यसको चाहिँ अब इमेलहरू कन्स्ट्यान्टली चेक गर्दै गर्नुपर्नेछ। किन भन्दा यो स्कलरसिपमा यदि हजुरहरू सेलेक्ट हुनुभयो भने चाहिँ हरेक कुराहरू इमेलमै चाहिँ आउने गर्दछन्। अनि यसमा चाहिँ अब कुनै सोर्स फोर्स लाग्ने भन्ने हुँदैन र इन्डियन एम्बेसीले आफै डिसाइड गर्छ कसलाई स्कलरसिप दिने, कसलाई नदिने भनेर। र यसरी हजुरहरूले चाहिँ इन्डियन एम्बेसीले नेपालमै अध्ययन गर्दै गर्नुभएको विद्यार्थी भाइ बहिनीहरूको लागि गोल्डन जुब्ली छात्रवृत्ति भनेर प्रदान गर्ने गर्छ। यदि हजुरहरू अब +2 सकेर बस्नुभएको छ अनि ब्याचलर्स कतै जोइन गर्ने सोच्दै हुनुहुन्छ, अनि हजुरहरूले यदि एमबिबिएस, बिडिएस, इन्जिनियरिङ अथवा अरू जुनसुकै पनि ब्याचलर डिग्रीमा एडमिट हुने सोचिरहनु भएको छ भने यो छात्रवृत्ति चाहिँ हजुरहरू सबैको लागि उपयोगी हुन सक्छ। अनि यदि हजुरहरूले आफ्नो ब्याचलर सकिसक्नुभयो, तर हजुरहरूको यदि साथीहरू, भाइ बहिनीहरू अथवा छोराछोरी हुनुहुन्छ र उहाँहरूलाई यो भिडियो उपयोगी हुन्छ जस्तो लाग्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला है। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। अर्को भिडियोमा म अर्को छात्रवृत्तिसँग सम्बन्धित जानकारी लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सृजनशील रहनुहोला अनि अर्को भिडियोमा छिट्टै भेटौँला है। धन्यवाद, नमस्कार।